हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईहरुलाई रेणुका युट्युब च्यानलमा। अनि आज पनि मैले नयाँ भिडियो लिएर आएकी छु। आज चाहिँ हामी दाल छर्नु आएको, दाल, कालो दाल, मासको दाल यहाँनिर छर्नुपर्ने पाखामा। अनि यता नि छर्नु छ। भाइले चाहिँ हलो लिएर आउँदै हुनुहुन्छ।
सोल्टीले गोरु नल्याउने भन्नुहुन्छ, फेरि ल्याउनु रहेछ न त हामी रुङ्छौँ।
एकछिनमा भन्नु रहेछ, फेरि ल्याउनु रहेछ त।
लट्ठी खाइन्छ है क्या सानो त सानो।
अनि यहाँनिर चाहिँ भेनाले पनि फार्नु हुँदो रहेछ उतापट्टि। अनि यहाँ चाहिँ बहिनीहरूले फार्नु भएको। हजुर भेना छर्नु भनेर हाम्रो त ए त्यहाँनिर भेनाले केलाउनु हुँदैछ। अनि यो चाहिँ खन्नुपर्छ हामीले, अब खन्ने हो यो पाखा कालो दाल। आजको मौसम चाहिँ यस्तो छ, एकछिन खुल्ला हुन्छ अनि फेरि एकछिनमै कुहिरो लागेर।
हिजो मैले मास एउटा चाहिँ तान्नु पर्ने रहेछ है।
यस्तो थिएन खोइ, पोहोर एक्कासी बानी भएर नि।
भुलेत्रोको जरा खाने
केलाई जरा भाइ नि?
जहाँ त बडा
ए हजुर, अँ त्यो राम्रो हुन्छ। अस्ति हाम्रो त दिदीहरूले बनाउनु भएको।
उसको उ निस्किँदैन नाना, त्यो बटाउँदा त्यो बाबियाको त सबै झुरिन्छ हौ, गर्दैन
अँ हजुर, अन्त गाजले
खाइदिन्छ कि क्या हो पल्लो।
बिमारी
बिमारी त पल्लो नि भाइ।
पर्छ
सोल्टी मैले छरेँ भने त म त त्यहाँ त्यो उन्चे नै हाल्नु सक्छु एकछिन।
अनि कायाको बिउ हाने जस्तो हानेन।
आमाले त छर्दै गरेको थियो पहिला, तर
त्यो झोला के गर्नु त?
ऊ मोबाइल
हाम्रो चाहिँ भाइले दाल छर्नु आँट्नु भएको। अब यसलाई सुरुमा दाल छरिसक्ने अनि खन्नुपर्छ।
यो माइट लान, त्यो माइट लान, मेरो नानालाई दिनु सानो।
म त
अब सोल्टीको पछाडि पछाडि खन्दै लानु पर्छ हामी चाहिँ।
अन्त
मान्छेले यता दाजु
यतादेखि अलिक
सुरु भइसक्यो ल।
बेल्नु
सोल्टी
खै कसरी अब सबै पुरी जान्छ,
तुर्नु झन्
पुर्नु त पर्ने।
म पनि गएँ
एकै ठाउँमा झरिजान्छ तिमी।
हजुर
हो, त्यसरी होइन अरे। आलु पनि म त जानिनँ पनि,
यो पछि मासु खाइएला जस्तो लाग्यो नि।
लक्षण नबोल।
खानुपर्छ।
राम्रो त्यसरी नखन्नु अरे क्या।
कान्छीले त पक्की पो खन्नुहुन्छ बारीमा पनि झन्।
म त नाना जान्दिनँ क्या,
खन्नु
अथवा थोपाका लियाउँदिनँ।
ऊ गऱ्यो भनेर लेखेँ मैले त।
अब म पनि जान्छु खन्न।
गोरुहरू हेर न, त्यो पेप्सी पेप्सी सिकाउँछ हौ, त्यो बिउ छ नि त्यो बोतलमा बिउ छ क्या, गोरुहरूले टेक्छ है। खन्ने भने आइज, खन्ने आइज। फाइनल्ली साथीहरू हामीले चाहिँ सक्यौँ, बल्ल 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 गरेर यत्रो घाममा, बाफ्रे हुन्छ। अब झन्डै लडेको म त
पुरा दुख्दैन कि त्यसरी हिँडेको म।
यत्रो अलिक यहाँसम्म
4 महिनाको काम गरौँ।
4 महिनाको काम गरेर यहाँनिर कति पाथी पछि एक मुरी फल्छ।
खै मेरो बारीमा राखेको। अँ
हामी चाहिँ अब घर जान लाग्यो,
सोल्टीले जति पठाउनु भयो कि कहाँ राखिदिनु भयो?
घर हिँडेको पसिना बाफ्रे।
सोल्टी यो चप्पल किन बोक्नु मैले लु ल्याउँ।
यहाँ पनि यो दाल छरेको भाइले सब केलाइसक्नुभयो।
यहाँ अघि बादर देख्नु भएन,
यहाँ आएको थियो बाँदर त्यहाँ थियो, ऊ त्यो अघि अघि त्यहाँ त्यो रुखमा थियो, ऊ त्यो गिदेरीको बोटमा।
गिदरीको रुखमा थियो, गिदरीको रुखमा। हामी ढुङ्गा हान्दैछौँ तर तपाईँको टिक्नुमा लागेन पनि।
म के को घाँस लानु अलिकति गाँठे,
यो पुर्नु पर्ने होला।
यो त भरै जाउँ सैला,
12
अबेला भइसक्यो, भरे म दिउँसो एउटा एउटा टिपी आउँछु।
यसरी जानुहुन्छ?
अझ किन जान्दिनँ हो, म जानिहाल्छु नि।
पानी पर्छ नि सकियो।
पानी दिउँसो पर्दैन, बेलुका पर्छ। होस् छोडिदिउँ, जाम जाम। मलाई त्यो अलिकति घाँस झारिदिनु त सक्नुहुन्छ होला नि बरु, म पस्नै सक्दिनँ हौ, उति खोप पर्नु, बाख्रालाई घाँसै छैन दिउँसो खाने।
म काटी ल्याउँछु नि।
को दाजु थियो क्या बाटोमा त लडाउनु
धोक्रो लैजाऊँ न त हामीले।
गाउँमै खेल्थ्यो त्यसो भए हामी हिँडेको। अन्त घर जानु होला भन्दैछ, अन्त घर जानुभएको होला भन्दैछ।
यहाँ चाहिँ के दाल छ कि क्या गर्नु छ त?
त्यो
ए
सोल्टीमाहरू गर्छु।
हुन्छ।
कोदालीहरू त लैजाऊँ ल, घरै बरु मेलोमा ल्याउनुपर्छ होला।
घरै लानु।
आ कसले त राखिएको छ,
त्यतिकै लान्छ होला
टिपी लान्छ अन्त। के साह्रो गरमी हो बाफ्रे। हामी चाहिँ अहिले घर आइपुगिसकेको, कत्रो घाममा बाफ्रे बाफ।
पुग्यो पुग्यो नानी,
यो चाहिँ हामी खानासाना बनाउँछौँ, खान्छौँ। अहिले चाहिँ साथीहरू म चाहिँ दिउँसोको मेलो हिँडेको, त्यो उमा झोर टिप्न सकेँ अलिकति, दाल छरेको अनि त्यही हिँडेको। छिटै जाउँला भनेर सोचेको, एकछिन ढल्केको त म त निदाएछु। अनि उठेर हेरेको ल 4 पो बज्नु लागेछ। बिहान त घाम बेसी भएर होला साथीहरू, म चाहिँ त्यो क्या मेरो चाहिँ टाउको दुखिरहेछ क्या, फुट्ला जस्तो भइरहेछ टाउको। अनि एकछिन ढल्केको कस्तो निदाएको क्या। बाफ्रे बाफ। कोसी पनि कस्तो उयो आएको त, बाक्लो न बाक्लो आइरहेछ, बाढी आएछ, अस्तिर पानी परिरह्यो होला सायद। यो चाहिँ अम्बकको बोट हाम्रोमा चाहिँ धेरै छ क्या अम्बकहरू चाहिँ, सबै वरिपरि बारीतिर घर पछाडि होइन यताउति सबै अम्बकै अम्बक छ क्या। अनि जहाँ गयो भने अम्बकको बोट मात्रै देखाउँछ भन्नुहुन्छ होला, धेरै छ नि त। मैले झोर टिप्ने मान्छे यहाँनिर हो, यसमा पनि दाल छरेको हो क्या, तर यो झारहरू चाहिँ ठुल्ठुलो फाल्नु छ कि अलिअलि टिप्नु छ। म चाहिँ गर्मीले यस्तो भइरहेछ। अहिले चाहिँ मैले ठुल्ठुलो झार चाहिँ टिपिसकेँ। अब चाहिँ म एकछिन बिसाउँछु अनि अलिकति घाँस काटेर लान्छु बाख्रालाई। अघि क्या यहाँनिर साथीहरू बाँदर आएर बसिरहेको थियो कि, पछि यहाँनिर दाल खानु कम्ती आउँदैन, पर्खिराख्नुपर्छ, बाँदरहरूले खाएर सक्छ। पानी पनि परिरहेछ, मेघ पनि गर्जिरहेछ, गडाङगुडुङ गरिरहेछ। एक थोपा एक थोपा पानी पनि पर्नु लाग्छ। वहाँदेखि त पानी आयो भारी वर्षा, बाफ्रे अनुहारभरि माटै माटो होला। ए है म चाहिँ यो घाँस काट्छु अलिकति बाख्रालाई।
जान्छु, पानी पनि पर्न लागिसक्यो। पानी परो, पानी परो, पानी। अहिले चाहिँ पानी परिरहेछ। मैले चाहिँ हतार हतार घाँस झारेको, पानी त ठुलै पर्ला परिरहेछ। अनि अब चाहिँ आजको भिडियो चाहिँ यहीँ सकिन्छ। अनि हजुरहरूलाई कस्तो लाग्छ, मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.